सुनिन बुझिन भन्ने पाइने छैन। फलान दिन साउको फलानु खेतमा बेठी लगाइएको छ, त्यहाँ अनिवार्य रूपमा 10 वर्षभन्दा माथिका सबै मान्छे उपस्थित भएको हुनुपर्छ यति बजे। प्रतिनिधि साथीहरू, आयोजक संस्थाका पदाधिकारी साथीहरू, सञ्चारकर्मी मित्रहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सहभागी दिदीबहिनी दाजुभाइहरू, सबभन्दा पहिले त म उपत्यका विशेष, हामीले यसलाई प्रदेश भन्ने गरेका छौँ, को प्रथम प्रदेश अधिवेशन जो उद्घाटित भएको छ, सार्थक उपलब्धिका साथ सम्पन्न हुन सकोस् भनेर म हार्दिक शुभकामना भन्न चाहन्छु। मैले के अपेक्षा गरेको छु भने उपत्यका विशेषले जस्तो विभिन्न हाम्रा विपक्षीहरूले हाम्रा अधिवेशनहरूको सन्दर्भमा टीका टिप्पणी गर्न पाएका छन्, एकहोरो खालको अर्को प्रकारको टीका टिप्पणी गर्ने मौका यस अधिवेशनले दियोस्। अहिलेसम्म लडे भिडे भन्ने सन्देश प्रवाहित गरेका छ। यस अधिवेशनले सर्वसम्मति गरेर डेमोक्रेसी नै भएन भन्ने त्यो मौका पनि दिउँ विपक्षीहरूलाई, यसबाट त्यो सुरु गरौँ भन्ने म आग्रह गर्न चाहन्छु। कुरा मिलेन भने स्वस्थ प्रतिस्पर्धा गर्नुहोस् त भनेकै छ हामीले सबै ठाउँमा, तर त्यो चाहिँ सञ्चार माध्यमहरूले सुन्दो रहेनछ, त्यो हाम्रा विपक्षीहरूले सुन्दा रहेनछन्। उनीहरूले प्रतिस्पर्धा, स्वच्छ प्रतिस्पर्धा गर्नुहोस् भनेको नसुनेर सहमति कायम गर्नुहोस् भनेको थियो, मानेनन् भन्ने मात्रै प्रचार गरे। कसैलाई न निर्देश गरिएको छ न आदेश गरिएको छ, यसै गर्नुहोस् भनेर केही भनिएको छैन, तर पनि विपक्षीहरूले भन्ने गरेका छन्। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, यसपल्ट एउटा नयाँ अभ्यासको तपाईँहरूले सुरुवात गर्नुहोस्। यहाँ प्रतिस्पर्धा जितेर पनि के के नै ठुलो कुरो पाइने होइन, फेरि सबैले जित्ने होइन, एउटाले जित्छ अर्काले हारेपछि मन पनि दुख्छ। सहमति गर्यो भने मन दुख्दैन, मन नदुखाइकन अगाडि बढ्ने काम सबभन्दा राम्रो हो नि त। किन मन दुखाउने? उठेपछि मन दुख्दो रहेछ, यसो ठाउँ ठाउँमा हेर्छु म, मन दुख्दो रहेछ साथीहरूको। उठेपछि जित्नका लागि अलिक कतिपय ठाउँमा जसोतसो अभ्यास पनि गरेका देखिन्छ, त्यस्तो पनि नगरौँ। हामी साँच्चै उच्चस्तरीय लोकतान्त्रिक अभ्यास, समझदारी र त्यसबाट सहमति। अर्को मैले अरू पनि केही ठाउँमा बोलेको छु, नेतृत्वले कामको मूल्याङ्कन गरेको हुन्छ, आफूलाई कहिले कहिले चित्त नबुझ्ला, तर नेतृत्वले कामको मूल्याङ्कन गरेको हुन्छ। नेतृत्वको मूल्याङ्कनमा भर परिएन र नचिनेका मान्छेले नचिनेकालाई भोट दिनुपर्ने अवस्थामाथि भर परियो भने परिणाम जस्तो पनि हुनसक्छ। त्यही भएको छ। यो प्रदेशको एउटा कुनाको मान्छेले अर्को कुनाको कार्यकर्तालाई चिने हुँदैन, भोट त हाल्नु पर्यो। डेमोक्रेसीको एक्सर्साइज चिन्दै नचिनेका मान्छेलाई यसो हेरो, उर्मिला, निर्मला, शर्मिला कुन चाहिँ राम्रो होला?
रामबहादुर, धनबहादुर, मनबहादुर कुन चाहिँ राम्रो होला भनेर भोट हाल्दा के परिणाम आउँछ? त्यसकारण म साथीहरूलाई भन्न चाहन्छु, कामको मूल्याङ्कन गरेर अगाडि सारिएको प्रस्ताव बढी उपयुक्त हुन्छ। त्यो प्रस्ताव पनि होइन, एउटा संयोजनको भूमिका हो। त्यसलाई बुझेर लिडरसिपले अगुवाई गरोस् म आग्रह गर्न चाहन्छु। त्यसो गर्दाखेरि कथम कदाचित चित्त बुझ्दै बुझेन भने लड्नुहोस्, सके जित्नुहोस्, नसके हार्नुहोस्, तर प्रतिस्पर्धा स्वस्थ गर्नुहोस्, अस्वस्थ नगरौँ। किन हामी एउटा स्वस्थ समाज बनाउन लागिरहेका छौँ, स्वस्थ प्रतिस्पर्धाको लोकतान्त्रिक समाज निर्माण गर्न लागिरहेका छौँ। त्यसकारण अस्वस्थ बाटोबाट गएर स्वस्थ गन्तव्यमा पुग्ने हुन सकिँदैन, अस्वस्थ प्रक्रिया अपनाएर स्वस्थ परिणाम प्राप्त गर्न सकिँदैन। त्यसो भएर स्वस्थता, पार्टी जीवनमा स्वस्थता, कमरेड भनेको, कमरेडली फिलिङ भनेको के हो? अहिले कतिपय ठाउँमा हेरिराखेको छु म, चुनाव आफ्ना खुसीले लड्छन् अनि जितेकामा उन्माद चढे जस्तो जस्तो देखिने, हारेकामा बडो निराश, खिन्नता, दुःख त्यस्तो देखिने। त्यस ढङ्गले चुनावलाई लिनुहुन्छ र पार्टीभित्रको आन्तरिक चुनावलाई लिनै हुँदैन त्यो अनुसारले। अर्को, हामी समाजका अगुवा हौँ, हाम्रो व्यवहार, हाम्रो आचरण नमुना हुनुपर्दछ, नमुना हुनुपर्छ हाम्रो आचरण, अनुकरणीय होइन, अनुसरणीय हुनुपर्दछ हाम्रो व्यवहार। हाम्रो व्यवहार उत्कृष्ट हुनुपर्दछ। लोकतन्त्रको कसीमा, उन्नत प्रणालीको कसीमा हाम्रा विचार उन्नत, अत्याधुनिक र उन्नत अग्रगामी विचारका कसीमा, वैज्ञानिक विचारका कसीमा हाम्रा विचार श्रेष्ठ हुनुपर्दछ। त्यसै गरी हाम्रा व्यवहार पनि मानव जातिले समाजमा गर्ने सामाजिक सम्बन्धहरूका उत्कृष्ट नमुना हुनुपर्दछ हाम्रो व्यवहार। त्यो कुरा कसले गर्छ हामीले नगर्ने हो भने? अरू कसले गर्छ? त्यसकारण म साथीहरूलाई अत्यन्तै गम्भीर हुन आग्रह गर्न चाहन्छु। हाम्रो पार्टी विचारमा आधारित भएको पार्टी हो, विचार आधारित, र यसै जम्मा भएको यो कुनै बजार होइन। हाम्रो पार्टी जनआधारित कार्यकर्ता पार्टी हो। कार्यकर्ता पार्टीका विशेषताहरू, कार्यकर्ता पार्टी भनेको के, त्यसका विशेषताहरू हामी अलिक कमजोर बनाउँदैछौँ। मास बेस्ड, जनआधारित तर कार्यकर्ता पार्टी, जुन पार्टी जनतासँग एकाकार भएर, जनतासँग घुलमिल गरेर, जनताका समस्या सुनेर, जनताका विचार सुनेर, जनताबाट सिकेर, जनताका आवश्यकता अनुसार, देशका राष्ट्रका आवश्यकता अनुसार नीति निर्माण गर्छ, हो त्यस्तो पार्टी। र ती नीतिमा एकताबद्ध हुन्छ। हामी त्यो नीतिमा एकताबद्ध हुन्छौँ र विधिद्वारा परिचालित हुन्छौँ। विधिबाट हामी अनुशासनमा बाँधिएका हुन्छौँ। अनुशासनमा मान्छे मात्रै बाँधिन्छ। यस ब्रह्माण्डमा एउटा मात्रै प्राणी छ जो अनुशासनमा बाँधिन्छ। अनुशासन एउटा अदृश्य डोरी हो, मानिस त्यसमा बाँधिएको हुन्छ।
त्यो अदृश्य डोरी भनेको त्यहाँ मान्छेका बाचाका बन्धनहरू हुन्छन्। बाचा बन्धन, मैले भनिसकेँ, म वचनमा चुकिसकेँ, त्यसकारण अब पछाडि फर्किन सक्दैन भनेर कहिले कहिले मान्छेले भन्छ। मैले फलानालाई यस्तो वचन दिइसकेँ, त्यसबाट म कसरी पछाडि हटौँ? किनभने उसले बाचाको बन्धन तोड्न चाहँदैन, सक्दैन। बाचाको बन्धन हुन्छ, समाजको बन्धन हुन्छ, नाताको बन्धन हुन्छ, परिवारको बन्धन हुन्छ, कर्तव्यको बन्धन हुन्छ, इमानको बन्धन हुन्छ, थितिहरूका बन्धन हुन्छन्, अनेक प्रकारका सामाजिक बन्धनहरू हुन्छन्, कर्तव्यका बन्धन हुन्छन्, यस्ता बन्धनहरू हुन्छन्। ती बन्धनबाट मान्छे चल्छ र ती बन्धनहरू देखिने बन्धन होइन, अदृश्य हुन्छन्, तर सबभन्दा बढी मजबुत हुन्छन् र तिनैले समाज चलाएको हुन्छ। संविधानले सिङ्गो समाज चलाउने होइन, राज्य, राज्य संयन्त्र, जनताका हक अधिकारहरू व्यवस्था गर्ने कुरादेखि लिएर यो अलिक सामाजिक समग्र समाजलाई भन्दा राज्य प्रणाली आदिलाई, तर त्यो केमा आधारित भएको हुन्छ भने सामाजिक प्रबन्धमा आधारित भएको हुन्छ। सामाजिक प्रबन्धमा आधारित भएर संविधान बनेको हुन्छ। समयका आवश्यकतामा आधारित भएर हाम्रा विभिन्न समाजका नैतिक बन्धनहरू छन्, प्रबन्धका बन्धनहरू छन्, हामी सोसल भ्यालुज भन्छौँ, तिनका बन्धनहरू, त्यसमै संविधान बनेको हुन्छ। संविधान किन संशोधन हुन्छ भन्दा डिमान्ड्सहरू, आवश्यकताहरू, मानवीय आवश्यकताहरू, समयका आवश्यकताहरू आदि बदलिन्छन्। त्यो बदलिँदाखेरि त्यसअनुसार त्यो समयलाई, बदलिएको समयलाई समेटेर अगाडि व्यवस्थित ढङ्गले बढाउनका लागि संविधानमा परिवर्तन हुन्छ, कानुनमा परिवर्तन हुन्छ। त्यसकारण सोसल भ्यालुज, सामाजिक बन्धन वा अर्को शब्दमा भन्ने हो भने अनुशासन, यो धेरै महत्त्वपूर्ण कुरा हो जसमा मानव समाज अडेको हुन्छ र मानव समाजलाई मात्रै अनुशासन चाहिन्छ। प्रकृतिका अरू जीवजन्तुहरू यद्यपि तिनको आफ्नो अनुशासन छ, फेरि हाम्रो सामाजिक अनुशासन मात्रै उनीहरूले नमान्ने हो, आफ्नो उनीहरूको अनुशासन छ, त्यो अनुशासन मान्छन्, फेरि उनीहरूको प्राकृतिक अनुशासन हुन्छ। हाम्रो सामाजिक प्राकृतिकभन्दा माथि उठेको सामाजिक प्रबन्धको रूपमा निर्मित त्यस्तो अनुशासन हुन्छ। त्यसकारण मानिस श्रेष्ठ छ, त्यसकारण मानिस सामाजिक हो। यो समाजलाई पनि अझ सुन्दर बनाउनु पर्छ भनेर हामी हिँडेका छौँ। यो जुन समाज छ, जुन सामाजिक प्रबन्ध छन्, जुन सामाजिक प्रबन्धमा आधारित चल्तीका व्यवहारहरू छन्, ती व्यवहारलाई पनि अझ डेभलप गर्नुपर्छ, उन्नत बनाउनुपर्छ। जुन आर्थिक अवस्था छ त्यसलाई माथि लाने, व्यवहारलाई माथि लाने, अरू ज्ञानलाई माथि बढाउने हाम्रा सोचहरू ती छन्। तसर्थ हामीले यो अझ राम्रो सुन्दर समाज निर्माण गर्ने त्यो अभिभारा बोकेका हामीहरूले हाम्रो व्यवहार उन्नत बनाउनु पर्दछ, हाम्रो अनुशासन उन्नत हुनुपर्दछ, हाम्रो आचरण उन्नत हुनुपर्दछ, अझ बढी उन्नत हुनुपर्दछ। अरू पार्टीसँग हाम्रो तुलनै गर्ने होइन। म कता कति देख्छु, अचम्म लाग्छ, कस्तो लाग्छ घरिघरि भने भैँसके आगे बिन बजाए भैँस रहे पगुराए भन्छ हिन्दीमा। भैँसीकै अगाडि बिन बजायो, अब बिचरा भैँसीले बिन बुझ्दैन अनि यहीँ पगुराएर बस्छ। यस्तो हुनु भएन। हामी एउटा नयाँ समाज निर्माण गर्न अगाडि बढ्दैछौँ।
अरू पार्टी मानिस स्वार्थी हुन्छ, त्यो स्वार्थ पुरा गर्नका लागि क्रियाशील हुन्छ भन्ने मान्यताबाट चल्छ। अरू पार्टीका हरेक व्यक्तिको त्यो मान्यताबाट चल्छ। हामी व्यक्तिका हितहरू होलान्, तर तिनीहरूभन्दा ठुलो कुरो देश हो। व्यक्तिका हितभन्दा ठुलो कुरो देश हो। व्यक्तिका हितहरूभन्दा ठुलो कुरो निजी हितभन्दा सामूहिक हित ठुलो हो। समूह विशेषका हितभन्दा राष्ट्रिय हित ठुलो हो। राष्ट्रिय हित सर्वोपरि हो। त्यसकारण हामी देशका लागि बलिदान हुन सक्छौँ। त्यो भावनाका साथ हामी काम गर्छौँ। यसकारण हामीले हाम्रो पार्टीले, हाम्रो पार्टीका तपाईँ हामी सबै दुईटा पक्ष छन् हाम्रा। एउटा पहिलो कुरा, हामी पार्टीका कार्यकर्ता हौँ। जो जुनसुकै ठाउँमा बसेको होस्, हामी कार्यकर्ता हौँ। कार्यकर्ता भनेको काम गर्ने मान्छे। हामी पार्टीका काम गर्ने कार्यकर्ता हौँ। पार्टीको काम गर्ने मान्छे हौँ हामी। देशका लागि पार्टीले केमा काम लगाउँछ भन्दा, पार्टीले कुनै आफ्नो खेतबारीमा आएर मुखिया तन्त्र त चलाउँदैन, ठेकी बेठी भन्ने उहिले चलाउनुहुन्थ्यो, कटुवाल घोकाउने भन्ने हुन्थ्यो, सुनिन बुझिन भन्ने पाइने छैन, फलान दिन साहुको फलानु खेतमा बेठी लगाइएको छ त्यहाँ अनिवार्य रूपमा 10 वर्षभन्दा माथिका सबै मान्छे उपस्थित भएको हुनुपर्छ यति बजे, सुनिन बुझिन भन्ने पाइने छैन, होइन भने ठिङ्ग्रो मुङ्ग्रो लाग्नेछ भनेर उर्दी गर्थ्यो अनि जानु पर्थ्यो। हाम्रो पार्टीले त्यसरी उर्दी लगाएर कटुवाल घोकाएर ठिङ्ग्रो मुङ्ग्रोको धम्की दिएर गर्ने होइन। हाम्रो पार्टीले देशका लागि, जनताका लागि, अग्रगमनका लागि, समाजको राम्रोतर्फको यात्रा, अझ उन्नतितर्फको यात्रा, प्रगतितर्फको यात्रा, सुशासनतर्फको यात्रा, विकासतर्फको यात्रा र समृद्ध नेपाल, सुखी नेपाली बनाउने गन्तव्यतर्फको यात्रामा हाम्रो साथीहरूलाई लगाउँछ। हामी काम गर्छौँ त्यसका लागि, त्यसै कारण हामी कार्यकर्ता हौँ। अर्को कुरा, कार्यकर्ता भनेको हामी अराए अराएको काम गर्ने, त्यो बत्तीमा तेल हाल्दा बाबु तेल हाल्यो, यो बत्ती बाल्नु छ भनेपछि बत्ती बाल्नु छ, बत्ती बाल्ने, तेल हाल बाबु तेल हालो, फेरि गएर बस्यो। बत्ती बाल्न सलेदो पनि चाहिन्छ, त्यहाँ सलेदो पनि राख न बाबु भन्नु, राख। आगो बाल्न फेरि मचिस लाइटर केही चाहिन्छ त्यो पनि ल्याउनु बाबु, फेरि अर्कापल्ट ल्यायो। वीरवरको सालोलाई कुकुरका बच्चा हेर्न पठाए जस्तो एकैपल्ट गर्न सकिने काम पाँचपल्टमा पनि उसले पुरा गर्दैन। जस्तो कार्यकर्ता हामी होइनौँ, जति हरायो त्यति मात्रै गर्ने, त्यस्तो कार्यकर्ता होइनौँ। एउटा काम, यो काम गर्ने भनेपछि अद्योपान्त त्यो काम योजना बनाएर सफलतापूर्वक गर्ने रचनात्मक कार्यकर्ता हौँ, सृजनात्मक कार्यकर्ता हौँ हामी। जति भन त्यति, जे भने त्यो मात्रै टक्रक्क गर्ने रोबोटिक होइनौँ हामी। हामी सचेत यन्त्रवत होइन, मानव जसरी सृजनात्मक आफ्नो दिमागले सोचेर। प्राणी र यन्त्रमा फरक के छ भने अहिले आर्टिफिसियल इन्टेलिजेन्स बहुत ब्रिलियन्ट छ। एउटा सानो बिरुवा त्यस्तो ब्रिलियन्ट केही छैन, तर त्यसले चाहिँ टुसो उमार्छ, हाँगा पलाउँछ, अलिक बढ्दै जान्छ, फुल फुलाउँछ, आफ्ना पुर्खा सम्झिन्छ, पुर्खाको आकार कस्तो थियो त्यो सम्झिन्छ, त्यही आकारमा आफूलाई लान्छ। पुर्खाको साइज कस्तो थियो त्यसैमा लान्छ, पुर्खाको रङ कस्तो थियो त्यसैमा लान्छ।
पुर्खाको स्मेल, गन्ध कस्तो थियो त्यसमा लान्छ। धेरै विद्वान हुँदैन, तर त्यो गतिशील सृजनशील हुन्छ। त्यो आफैमा आफैलाई परिवर्तन गर्ने, सकारात्मक परिवर्तन गर्ने गर्छ। एउटा अर्कै चिज लिएर रासायनिक परिवर्तनबाट अर्को चिजमा परिणत गर्छ। जीवनको अर्थ त्यो हो, जीवनको तरिका त्यो हो। मानिसले खाना खान्छ, आँटा खान्छ, मान्छेमा परिणत गर्छ। फर्सी खान्छ, मान्छेमा परिणत गर्छ। लौका खान्छ, मान्छेमा परिणत गर्छ। भात खान्छ, दाल खान्छ, तरकारी खान्छ, जे खान्छ मान्छेमा परिणत गर्छ। बिरुवाले मल पानी इत्यादि खान्छ, त्यो बिरुवा जे हो त्यसमा परिणत गर्छ उसले। रोबोटले त्यो गर्दैन। उसले जे दिएको छ फिडब्याक, त्यही फिडब्याक अनुसार चल्ने हो। हामी सोचाइमा, विचारमा तेज छौँ, हुनुपर्छ, तर हामी जीवित छौँ र जीवित भएको जीवनको शैलीको तरिकाले हामी रचनात्मक ढङ्गले चल्छौँ। हामी आफूभन्दा नसक्नेलाई, अशक्तलाई सहयोग गर्छौँ, विचारमा सहयोग गर्छौँ। जसले विचार बुझेको छैन, कुरा बुझेको छैन, त्यसलाई सहयोग गर्छौँ र विचार बुझाउँछौँ। देशको अवस्था के छ बुझेको छैन भने बुझाउँछौँ। यदि कसैले अन्यल भ्रम सिर्जना गरिदिएको छ भने त्यो भ्रमबाट मुक्त गर्छौँ, भ्रम मुक्त गराएर अगाडि बढ्छौँ। यसरी हामी समाजका नेता हौँ जसले समाजलाई डोर्याउँछ। त्यसकारण नेकपा एमालेका कार्यकर्ता वास्तविक कार्यकर्ता, सृजनात्मक कार्यकर्ता, जीवन्त कार्यकर्ता र समाजलाई डोर्याउने नेता हुन्, अग्रगमनतर्फ समाजलाई डोर्याउने नेता हुन्। हो, त्यो भूमिका हामीले खेल्नुपर्छ। हामीसँग अरूको, मैले हिजो अस्ति पनि भने, हामीसँग अरूको प्रतिस्पर्धा हुँदैन, प्रतिस्पर्धा हुँदैन अरू। अनि प्रतिस्पर्धा नभएपछि के गर्नुपर्छ? षड्यन्त्र गर्नुपर्दो रहेछ। गलेहरू त दौडिएर लिगलिगबाट गोर्खा पुग्थे नि त, गोर्खा उसमा लिगलिग कोटमा पुग्थे नि त, तल खोलाबाट दौडिएरै पुग्थे। तर जब शाहहरू त्यसमा सामेल भए दौड्न सक्दैन थिए। गलेहरूसँग दौड्न नसकेपछि पहिले नै अगाडि गएर बसे, फटाफट मान्छे काटे अनि गएर गद्दीमा बसे, म आइपुगेँ भनेर। त्यो एउटा सोझो जमाना थियो। आजका हाम्रा विपक्षीहरूले बुझ्नुपर्दछ, द्रव्य शाहको तरिकाका षड्यन्त्रहरू आज सफल हुँदैन। आज प्रतिस्पर्धैबाट श्रेष्ठता कायम गर्नुपर्छ। प्रतिस्पर्धाबाट श्रेष्ठता कायम गर्न हाम्रो साथीहरू पनि तयार हुनुपर्छ। प्रतिस्पर्धाबाट श्रेष्ठता कायम गर्ने भनेको कमिटीभित्र चुनाव लडेर के किन प्रतिस्पर्धाबाट श्रेष्ठता होइन। तपाईँले कतिवटा किताब पढ्नुहुन्छ यो प्रतिस्पर्धा गर्दा, कतिवटा के के रचना गर्नुहुन्छ यो प्रतिस्पर्धामा, कतिवटा सङ्गठन बनाउनुहुन्छ अहिले चुनाव लडेर। यति धेरै प्रतिस्पर्धा, यो प्रतिस्पर्धा भनेको केही पनि होइन। प्रतिस्पर्धा भनेको योग्यता, क्षमताको अभिवृद्धि, कार्यक्षमताको अभिवृद्धि, त्यो चाहिँ हो। कति काम गरियो, क्षमता र सक्रियताको अभिवृद्धि। क्षमता बढाउनुहोस्, सक्रियता बढाउनुहोस्, त्यसबाट प्रतिस्पर्धाका लागि तपाईँ तयार हुन सक्नुहुन्छ, प्रतिस्पर्धा गर्न सक्नुहुन्छ, अदरवाइज हुँदैन। यी कुराहरूलाई बुझेर हाम्रो साथीहरूले यस अधिवेशनबाट निष्कर्ष निकाल्नुपर्दछ।
तपाईहरुका प्रतिवेदन आदि इत्यादि पास हुन्छन्। त्यो प्रतिवेदन कामको प्रतिवेदन हो, ठुलो कुरा होइन। के के काम भयो त यस बीचमा, के काम भयो, अब के हुनुपर्छ, अलिकति इन्डिकेसन हो। पार्टीले हाम्रा पोलिसीहरू तय छन्, हाम्रा नीतिहरू तय छन्, हाम्रो कार्यक्रम तय छ। तदनुसार कसरी अगाडि बढ्नुपर्छ पार्टीले विविध क्षेत्रका नीतिहरू तयार गरेर अगाडि बढेको छ। सङ्गठनात्मक श्रेष्ठ नीतिहरू हामीले स्थापना गरेका छौँ, हामीले विकास गरेका छौँ, हामी परिमार्जन गर्दै गएका छौँ। अरूले हामीसँग सिको गर्दै जान खोजेका छन्, तर जतिसुकै सिको गरे पनि मान्छेले भन्ने गोपी कृष्ण र सुगाले भन्ने गोपी कृष्णका बिचमा के अन्तर छ भने मान्छेले द्वापर युगका कृष्ण उनलाई पछ्याउने गोपिनी भनेर बुझेर भन्छ क्या। मान्छेले चाहिँ गोपी कृष्ण भन्दा पनि सुगालाई गोपी कृष्ण भनेपछि के भनेको बाबु भन्दा गोपी कृष्ण भन्ने फेरि जवाब दिन्छ। के हो गोपी कृष्ण बाबु भन्यो भने गोपी कृष्ण फेरि पनि दोहोऱ्याउँछ, अरू जान्दैन। कहाँका गोपिनी भन गोपी कृष्ण, कहाँका कृष्ण, कहिलेका कृष्ण भन गोपी कृष्ण। नकल भनेको त्यो हो। त्यसकारण अरूले हामीसँग नकल गर्दा गोपी कृष्ण भन्दा मास्तिर जाँदै जाँदैन। हामी नयाँ नयाँ सृजनात्मक शैली तरिका अवलम्बन गर्दै आन्दोलनलाई अगाडि बढाइरहेका हुन्छौँ। हाम्रो साथीहरू यस विषयमा स्पष्ट हुनुहुन्छ भन्ने मलाई लाग्छ। मैले धेरै केही भनिरहनु पर्ला जस्तो लाग्दैन। समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा गर्न हामी अगाडि बढिरहेका छौँ। त्यो भनेको के हो मैले यहाँ व्याख्या गरिरहनु पर्दैन। अब कतिपल्ट व्याख्या गर्ने त्यही, त्यो व्याख्या गरिरहनु पर्दैन, कमरेडहरूले बुझिसक्नुभएको छ। त्यस गन्तव्यलाई, अहिलेको गन्तव्य, यति बेरको उद्देश्य भन्नुहोस् अथवा हाम्रो रणनीतिमा त्यो कार्यनीति भन्नुहोस् अहिलेका लागि, अथवा त्यो एउटा आवधिक योजना, रणनीतिक योजना भन्नुहोस्, आवधिक योजना भन्नुहोस्, त्यो एक हिसाबले भन्ने हो भने यस अवधिको रणनीतिक योजना पनि हो, समग्र आन्दोलनको एउटा कार्यनीतिक योजना हो, जसरी बुझ्नुहोस्। तर त्यसलाई कसरी पुरा गर्ने भन्ने हामीले जानेकै छौँ। त्यसर्थ म आग्रह गर्न चाहन्छु, साथीहरू गम्भीर हुनुहोस्, गम्भीर हुन जरुरी छ। एउटा कुरा आजकल चल्ने गरेको छ, मेरो व्यवस्थापन के भन्ने। व्यवस्थापन भनेको काम भनेको होला। एउटा चाहिँ कस्तो छ भने आजकल चलन, आफ्नो खेतबारी बाँझो छ, मलेसियातिर अरबतिर काम खोज्न हिँड्छन् हाम्रा साथीभाइहरू, काम पाइएन भनेर। सबभन्दा प्राप्त नहुने दुईटा कुरा हुन्, सबभन्दा पाउन गाह्रो दुईटा कुरा हुन्। एउटा जनशक्ति, अर्को भूमि। हामीसँग जनशक्ति छ र भूमि छ भने अरू बाँकी जे पनि गर्न सकिन्छ, त्यसैमा विकास गर्न सकिन्छ। विकास गर्न जनशक्ति छ हामीसँग, र हामीसँग यस्तो जनशक्ति छ, यस्तो जनशक्ति छ हामीसँग। म धेरै ठाउँमा भन्ने गर्छु, ज्ञानको सुरुवात यहाँ भयो, शिक्षाको चेतनाको सुरुवात यहाँ भयो, आधुनिकताको सुरुवात यहाँ भयो, आधुनिक युगमा विश्व यहाँबाट प्रवेश गर्यो, ज्ञानको युगमा मानिस यहाँबाट प्रवेश गर्यो, हाम्रा पुर्खाहरूले प्रवेश गराए अनेक क्षेत्रका ज्ञानहरू, औषधि विज्ञानदेखि लिएर खगोल विज्ञानसम्म विभिन्न विज्ञानहरूको विकास यहाँ भयो। त्यो भूमिका ती पुर्खाका सन्तान हामी हौँ। अर्को, यति जीवनमय र टिकाउ दिगो जीवनमय। किन टिकाउ भनेको भने यो बिरुवाका फेदमा पानीको पाइप लगेर खसाएको थोपा सिँचाइबाट हुर्किएका बिरुवा होइनन्। जङ्गलमा यो देशभरि हरियो देखिन्छ नि यसो पहाड हेर्दाखेरि, वृक्षारोपण गरेको होइन। हिँडिराखेका ठाउँमा तपाईँको चौरबाट हिँड्नुभयो भने सुरुवालभरि पेन्टभरि कुरो लाग्छ, त्यो कसैले रोपेको कुरो होइन, प्रकृतिको सम्पत्ति हो, त्यो सम्पदा हो। त्यहाँ फट्याङ्ग्रो उडिराखेको हुन्छ, किरो उडिराखेको हुन्छ, कसैले कुनै फार्मिङ गरेका होइनन्, तिनीहरू फार्मिङबाट आएका होइनन्, ती प्रकृतिबाट जन्मिएका। यस्तो देश छ हाम्रो जीवनमय। मैले किन दिगो भनेको भने हाम्रो शिरमा हिमाल छ, चट्टानयुक्त हिमाल, चिसो हल्को, उचाइको कारणले हिउँ पर्ने, ग्लोबको हिसाबले यो हिउँ पर्ने ठाउँ होइन, उचाइको कारणले हाम्रा हिमालमा हिउँ पर्छ, ध्रुवीय कारणले हिउँ पर्ने ठाउँ होइन यो। दक्षिण ध्रुव वा उत्तर ध्रुव पृथ्वीको सूर्यको तापको कम पहुँच पुग्ने भएर चिसो हुने ठाउँ होइन यो, तर उचाइको कारणले यो चिसो हुन्छ यहाँ। र यो ठाउँ जीवनमय यसकारण छ कि यहाँबाट रिचार्ज सिस्टम, कुलिङ सिस्टम, नेचरका विशाल कुलिङ सिस्टम, विशाल रिचार्ज सिस्टम असाधारण छ यहाँ। मैले भन्ने गरेको छु खास गरेर line of Cancer, line of Capricorn, यिनीहरूका बीचमा अथवा यिनीहरूको तापलाई शान्त पार्ने र यस बीचमा रहेको भूभागलाई रिचार्ज सिस्टमबाट सिञ्चित गरिरहने हिमाल, नदीनाला, यी सबै कुराहरू, पहाड, नदीनाला, चट्टान, यी सबै कुराहरू, ताल तलैयाहरू, यसले दिगो यो रिचार्ज सिस्टमलाई, कुलिङ सिस्टमलाई दिगोपनमा ढालेको छ। यस्तो देशमा विकास गर्न नसकिने केही कुरा छैन। दुनियाँले आज हाम्रा केटाकेटीहरूलाई 12 पढेपछि ठुला ठुला सपनाहरू देखाएर तानिराखेका किन छ? ठुल्ठुला म्याग्नेट राखेर हाम्रा साना फलामका टुक्राहरू कसरी तानेको छ? बालबालिकाहरूलाई कसरी तानेको छ? उनीहरूले मानव शक्तिको, मानव संसाधनको अर्थ र महत्त्व बुझेका छन्। बिना लगानी दक्ष जनशक्ति 12 पास नगरी जान पाउँदैन, 12 पास गरिसक्दा उनीहरूले इन्टरनेसनल हिसाबमा काम लाग्ने भाषा पनि पढिसकेका हुन्छ र प्रारम्भिक जुन विषय पढेका छन् त्यस विषयको प्रारम्भिक ज्ञान पनि प्राप्त गरिसकेका हुन्छ। बाँकी ज्ञान प्राप्त गर्ने भरपर्दो जग, जत्रो सुकै ज्ञानको बिल्डिङ उठाउनका लागि पनि भरपर्दो बलियो जग उठाइसकेका हुन्छ। बिना लगानी त्यो पायो। त्यसकारण मानव संसाधन हामीसँग अहिले गएको छ, जाने गरेको छ, यसलाई रोक्नुपर्छ। हामीसँग छ, हामी विकास गर्न सक्छौँ। त्यसकारण हामीले काम पाएनौँ भन्ने भन्दा पनि उद्यमशीलताको विकास गर्न जरुरी छ र हामी हाम्रा युवाहरूलाई कामको खोजी गर्न, नोकरी खोज्न सिकाउँछौँ, उद्यमशीलता सिकाइराखेका छैनौँ। त्यसकारण उद्यमशीलता सिकाउँ, उद्यमशीलतातर्फको हाम्रो प्रवृत्ति बढाउँ। यस कुरामा पनि हाम्रा साथीहरू अगुवा गर्नुपर्छ। अनि काम पाइन, व्यवस्थापन भएन भन्ने कुरा पनि कामको सिर्जना गर्न र उद्यमशीलता सिर्जना, राजनीतिक उद्यमशीलता पनि सिर्जना गर्न नसकिएको कारणले यस्तो भएको हो। त्यो आफैले पनि उद्यमशीलता, पोलिटिकल उद्यमशीलता, सामाजिक उद्यमशीलता, अनि त्यस मनोवृत्तिले आर्थिक उद्यमशीलतालाई पनि अगाडि बढाउँछ। हाम्रो कार्यकर्ता पङ्क्ति त्यस्तो हुनुपर्छ। यो राजधानीको, यो खास गरी उपत्यका विशेष राजधानीको हो। अर्को, यहाँ युवाहरू छन्, यहाँ विद्यार्थीहरू छन्, यहाँ व्यवसायीहरू छन्, यहाँ बौद्धिक जगत छ। त्यसर्थ यस क्षेत्रले कुरा बुझ्छ, छिटो कुरा बुझ्छ, अरूले नबुझ्ने होइन, तर यसको शैक्षिक आधार हुन्छ, बौद्धिक आधार हुन्छ, त्यसकारण बढी छिटो बुझ्न सजिलो हुन्छ। यस्तो क्षेत्रले त अनि हामीले ड्राइभ गर्नु पर्दैन समाजलाई। हामीसँग यही क्षेत्रसँग चाहिँ सबभन्दा बढी क्याम्पस भएको कहाँ भन्दा काठमाडौँ, उच्च शिक्षा काठमाडौँ, जब अपर्च्युनिटी काठमाडौँ, उद्योग व्यवसाय काठमाडौँ। त्यसो भएको हुनाले यस क्षेत्रमा हामी समाजको सचेत, एडभान्स त्यस्तो समुदायलाई आबद्ध परिचालन गरिराखेका हुन्छ। अब बन्ने तपाईँहरूको समितिले त्यस्तो समुदायलाई सजग सचेत बनाउने, उनीहरूको आबद्धता वृद्धि गर्ने, के का लागि? यो देश बनाउनका लागि, देशमा सकारात्मक परिवर्तन ल्याउनका लागि त्यो आबद्धता वृद्धि गर्ने। त्यो आबद्धता भएपछि त्यसलाई सही कामका लागि परिचालन गर्ने। हामी आर्थिक हिसाबले बलिया छैनौँ। आर्थिक हिसाबले मैले धेरै भनिरहनु पर्दैन, बलिया छैन। त्यसो भएर हामीले हाम्रो सक्रियताबाट, हाम्रो सक्रिय सहभागिता सामाजिक सञ्जालमा हाम्रो हस्तक्षेप त्यो आवश्यक छ। अब लेख्छन् के साथीहरू भने छेउमा बसेको साथी मन परेन, कुइनो पनि ठिक ढङ्गले चलाउन जानेन मलाई लाग्यो भनेर फेसबुकमा लेख्छ। अनि दुनियाँले के गर्नु त, छेउमा बस्नेले कुइनो राम्ररी चलाएन, के गर्ने, आएर कुइनो मिलाइदिने? फेसबुकमा त यस्तै लेख्या हुन्छ साथीभाइले, कुनै कामका कुरा, नलेजियस कुरा, ज्ञानका कुरा। यो सिकेँ है यो फेसबुक भन्दा केही पनि छैन। फेसबुक यसो हेरो, चिनेका साथीको फेसबुक छ, पढ्यो, कामको कुरा केही पनि छैन। यस्तो हस्तक्षेप होइन, जागरणका लागि हस्तक्षेप, भ्रम र अन्यल चिर्नका लागि हस्तक्षेप, अगाडि बढ्ने उपायहरूका लागि हस्तक्षेप, पार्टीको युनिटीका लागि हस्तक्षेप, पार्टीमाथिको प्रहार रोक्नका लागि हस्तक्षेप, हाम्रो सक्रियता त्यसका लागि हुनुपर्छ। पार्टीको त्यो हस्तक्षेप हाम्रो चेतना अभिवृद्धिका लागि हस्तक्षेप, अर्थात् त्यसमा सक्रियता, सामाजिक सञ्जालमा हाम्रो सक्रियता, सहभागिता बढाउनुपर्छ, सक्रियता बढाउनुपर्छ, हस्तक्षेप बढाउनुपर्छ, बेठिकका विरुद्ध ठिकका पक्षमा, ठिकको सिर्जना, ठिकको ड्राइभ, त्यसका लागि हाम्रो सक्रियता आवश्यक छ सामाजिक सञ्जाल। सबै साथीहरूलाई म त्यो आग्रह गर्न चाहन्छु। अब मैले विश्वास लिएको छु तपाईँहरू अत्यन्तै सुझबुझपूर्ण ढङ्गले एउटा गुरुप्रसाद मैनालीको कथा मैले पढेको थिएँ, नासो भन्ने, त्यसमा लेखेको थियो, मान्छेको पाण्डित्य अरूलाई उपदेश दिन काम लाग्छ, न कि आफूलाई फरियाउँदा। हामी क्लास चाहिँ मजाले लिन सक्छौँ, तर त्यही व्यवहार आफूले गर्न सक्दैनौँ भने के काम लाग्छ? आफूले त्यो व्यवहार अपनाउन सक्नु पर्यो, त्यो परिपक्वता, त्यो समझदारी देखाउन सक्नु पर्यो। आपसमा अधिकारको प्रयोगभन्दा समझदारीको विकास ठुलो कुरा हो।
आपसमा प्रतिस्पर्धाभन्दा एकता र समझदारी र एकताको कुरो प्रमुख कुरा हो। म साथीहरूलाई त्यतापट्टि सम्झाउन चाहन्छु, बाँकी यहाँहरूले गर्नुहुनेछ। म अरू धेरै कुरा अहिले भन्न चाहन्न। मैले धेरै फोरमहरूमा आइडियोलोजिकल कुरा, हिस्टोरिकल कुरा, पोलिटिकल कुरा, इकोनोमिक कुरा, विभिन्न कुराहरू भनिसकेका छु। हाम्रो बारेमा भनेको छु, अरूको बारेमा भनेको छु, विभिन्न पार्टीहरूको बारेमा भनेको छु, सरकारको बारेमा भनेको छु, सरकारका काम कारबाहीहरूको बारेमा भनेको छु। आज तिनी कुराहरू नदोहोऱ्याएर अलिक फरक ढङ्गले तपाईँहरूसँग यति विचारहरू राखेर तपाईँहरूलाई धेरै धेरै सफलताको शुभकामना भन्दै तपाईँहरू सबैमा शुभकामना, शुभभावना प्रस्तुत गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु।